आज हामी यस्ता व्यक्तित्वसँग भेट्न गइरहेका छौँ कि विगतमा लामो समयदेखि टेली सिरियल लगायत धेरै मुभीमा र युट्युबमा पनि अहिले उहाँ लास्ट नै भाइरल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहेछौँ। भाले डनज्यू नमस्कार, एसके मिडियामा।
हजुर नमस्कार।
अहिले के हुँदैछ तपाईँको यहाँ?
अब अहिले चाहिँ यहाँ भर्खर आइपुगेको छु यहाँ सुटिङ सेटमा।
हजुर।
अहिले ठ्याक्कै जस काँडागाडीभित्र रहेछ, लगभग हाम्रो सुरेन्द्र सरको घरभित्रतिर होइन, तपाईँको घर नजिक रहेछ।
हजुर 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 हजुर
अनि यहाँ आज अहिले चाहिँ यहाँ भोजपुरी गीतको यहाँ सुटिङ भइरहेछ।
हजुर
अनि भोजपुरी यो गीतको सुटिङ सकिने बित्तिकै फिल्मको यहाँ सुरु हुँदैछ होइन।
हजुर हजुर। विगतमा लामो समयदेखि तपाईँ यसमा कार्यरत हुनुहुन्छ अनि जति पनि अहिले हाम्रो देश विदेशमा जति पनि हेर्नु भएको छ, वा भनिराख्नु भएको छ, हामीले पनि अरूको तपाईँकोले पठाएका भिडियोहरू र तपाईँको जति पनि भिडियो अपलोड भएको छ, म पनि तपाईँको फ्रेन्ड नै हो होइन, तपाईँको लाइक कमेन्टहरू पढिन्छ।
हजुर।
आम दर्शकले, धेरै दर्शकले चाहिँ देश विदेशबाटै धेरै रुचाउनु भएको छ। उहाँहरूलाई हेरिरहने दर्शकलाई के भन्नुहुन्छ?
अब हाम्रो हेरिराख्ने दर्शकलाई म के भन्छु भने उहाँहरू अब एउटा भगवान् हुनुहुन्छ होइन, उहाँहरूकै कारण अब हामी चिनिने हो बजारमा।
हजुर हजुर
उहाँहरूले जति माया गर्नुहुन्छ अब भनौँ न हामीले पनि त्यस्तै अब उहाँहरूलाई चाहिँ राम्रो प्रस्तुति गरेर देखाउने कोसिस गर्नुपर्छ होइन।
हजुर।
उहाँहरूले अब कस्तो चाहनुहुन्छ त्यही अनुसार हामीले उहाँहरूको इच्छा अनुसार अब गरिदिनु खोज्नुपर्छ। हाम्रो इच्छा अनुसार होइन कि दर्शकको इच्छा अनुसार चाहिँ गरिदिनुपर्छ कि, अनि मात्रै जस काम राम्रो हुन्छ, सक्सेस हुन्छ जस्तो लाग्छ।
धेरै सुटिङहरूमा, धेरै कमेडियनमा अनि तपाईँको भूमिका धेरैमा देखिया छ, तर तपाईँ कहीँ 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 धेरै उसमा चाहिँ फाइटमा देखिया छ। अब कतिपयलाई फाइट पनि हान्नुहुन्छ, के तपाईँ साँच्चै फाइट हान्ने जस्तो त देखिँदैन, के रियलमा तपाईँ यस्तै हो त?
होइन, अब त्यो एउटा सुटिङमा हुँदाखेरि कार्यक्रममा अब त्यस्तै त्यस्तै परिरहेको हुन्छ, त्यस्तोमा हल्का फुल्का रियल गर्नै पर्छ।
हजुर हजुर।
अब त्योमा अब हाम्रो मिडिया सरहरू, पत्रकार सरहरूको कारण बजारमा एउटा नाम हुन पुग्यो भाले डन भनेर, त्यस्तै हो।
यो नामप्रति तपाईँ कतिको खुसी हुनुहुन्छ र कतिको जागा भनौँ न एउटा भित्रैदेखि कतिको भाले डन भनेर तपाईँ रुचाउनुहुन्छ कि आफ्नो रियल नाम पुकार्दाखेरि धेरै रुचाउने चाहिँ तपाईँ कुन नाम पुकार्दाखेरि चाहिँ धेरै रुचाउनुहुन्छ?
मलाई चाहिँ अब नाम त मेरो सुसन राई हो।
हजुर।
अब है सानोमा स्कुलतिर सुसन सुसन भन्थे, अब पछि भाले डन। अब यही भाले डन भनेकै अब लगभग भद्रगोल खेल्दादेखि नाम भद्रगोल, अनेक अरू सिरियल पनि गरिन्थ्यो, तपाईँकै घर अगाडि गरे हो होइन, बलेसी थुप्रै गर्थ्यो।
हजुर हजुर हजुर
अब हरेकमा भाले डनै थियो नाम मेरो, कपाल पहिल्यैदेखि यस्तै।
हजुर हजुर हजुर
अब एउटा मान्छे अनुसारको नाम ठिकै हो त नि होइन, कपाल मान्छे अब कपाल अनुसारको नाम राखेर मैले केयर गरेर आफ्नो काममा सही सदुपयोग गरेको छु नि त यो कामलाई।
हजुर
एउटा मेरो कला क्षेत्रमा यो भनेको एउटा आर्ट हो क्या, तर नेपालीले बुझ्दैन। नेपालीले किन बुझ्दैन भने उनीहरू अब आफैमा घमण्डी एक त मेन गरी नपढेको, थोरै पढेको अनि मै जान्ने हो भन्ने।
हजुर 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 हजुर
खासमा यसलाई त आर्ट भन्छ नि त, यो आर्ट हो, विदेशीको हेराइअनुसार एउटा आर्ट होइन।
हजुर
मेरो शरीरमै एउटा आर्ट छ, यो भालेको आकारको छ, एउटा कुखुरा भन्छ नि हाम्रो नेपालमा, विदेशमा कक भन्छन्।
हजुर हजुर हजुर।
अब त्यस्तै अब मैले चाहिँ यो कुरालाई अब सही सदुपयोग गरेर एउटा कला क्षेत्रमा ल्याउने प्रयास गरिरहेको छु। अब यस्तै छ।
कला क्षेत्र र कलाकारितामाथि तपाईँ कतिको खुसी र कतिको दुखी हुनुहुन्छ त? अहिलेको माहौल त कलाकारहरूलाई धेरै गाह्रो छ र कलाकारहरू टिक्नै गाह्रो छ भन्छ नि, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब यस्तो हो, सुरुमा अब दुःख गर्दा एकदम गाह्रै लाग्छ।
हजुर
सुरुमा जब हामी स्ट्रगल गर्दा पेटमा चाहिँ एकदम गाह्रै हुन्छ होइन।
हजुर
सुरुमा अब कलाकार बन्न एकदम गाह्रो छ नि होइन, हामीले दुःखै गर्नुपर्छ तब।
हजुर।
तर अब अलिक जस नाम कमाएर अलिक राम्रो हुँदै गएपछि जस भनौँ न हाम्रो व्यक्तित्वहरू मान्छेहरूले मान्नु हुँदो रहेछ। अब त्यो चाहिँ मैले आफैले भोगेपछि मलाई खुसी लाग्दैछ अहिले चाहिँ, किनकि अब हरेक दर्शकले जहाँ गए पनि जस मलाई बोलाउनुहुन्छ होइन, भाले डन भनेर एउटा उ गर्नुहुन्छ, त्यसमा एकदम खुसी लाग्छ क्या हरेक व्यक्तिले।
भनेपछि तपाईँ यस क्षेत्रमा लागेपछि कलाकार क्षेत्रमा खुसी, ह्याप्पी, राम्रो हुनुहुन्छ भने तपाईँले बिर्सिन नसक्नु क्षण र धेरै खुसीको क्षण यो सुटिङ स्टाइलमा आउँदाखेरि कुन समय पाउनु भएको छ?
अब सुटिङको क्षेत्रमा कसैकाहीँ अब केही केही कारण रिसिबीले रातिको 12-1 बजीसम्म हिँडेर म सुन्दरी जलदेखि यहाँ पनि आएको छु।
हजुर।
यो कहाँ भने यो पाटन हिँडेर रातिको 12-1 बजीमा आएको छु। अब एकदम खुसीको पल भनेको अहिले भइरहेछ। अब जति पनि बाटोमा हिँड्दा व्यक्तिहरूले मलाई भाले डन भनेर बोलेर जस मसँग सेल्फी खिच्न आउनुहुन्छ, एकदम खुसी लाग्छ क्या। त्यही नै हो सक्सेस जस्तो लाग्छ होइन। यो भनेको त मेरो स्टार्टिङ लाइफ हो, भर्खरको छु।
अझै धेरै गर्नु छ।
हस्, धन्यवाद। हाम्रो एसके मिडियालाई तपाईँले समय दिनुभयो, समयको लागि आभारी छौँ। फेरि पनि तपाईँसँग यस्तै तिता मिठा र फिल्मी कुरा लिएर आउनेछौँ र हेरिरहने दर्शकहरूले उहाँ हाम्रो यो कार्यक्रम भाले डनसँग जति पनि भएका कुरा छ राम्रो यति लागेछ, केही उहाँको टुटी कमजोरी केही छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र कुनै कम्प्लेन छ भने तल कम्प्लेन बक्समा गएर कम्प्लेन गरिदिनु होला। भाले डनज्यू धन्यवाद।
ल हस्, सबैले एसके मिडिया सबै सब्सक्राइब गरिदिनु होला है।
तपाईँलाई केही एउटा यस्तो चाहिँ भनिहाल्नु पर्ने थियो, एउटा यस्तो चाहिँ सन्देश दर्शकहरूलाई दिनुपर्ने थियो भनेर केही छ कि मनमा आइराखेको केही छ?
यस्तो हो, अब दर्शकहरूलाई के भन्नु है, अब दर्शकहरू भनेको अब सबै हुन त हामी सबैजना मान्छे हो, हामी पनि दर्शकै हो। कसै बेला अरूको फिल्म हेर्न पाइन्छ, कसै बेला के, अब सकेसम्म सबैलाई राम्रो भनेकै राम्रो जस्तो लाग्छ, नराम्रो त देख्ने हुन्छ नि, तर त्यही पनि त्यो मान्छे हो, मान्छे भएपछि त बुझ्नु पऱ्यो नि, उनीहरूले दुःख गरेर बनाएको कुरा त आफूले बुझ्नुपर्छ नि त।
हस्, अब उसो भए हामी पनि भाले डनै भनेर पुकार्दा चाहिँ तपाईँलाई केही अप्ठ्यारो पर्दैन नि त? हस्, हाम्रो लागि हो उहाँको कलाकार क्षेत्रमा प्रवेश गर्दाखेरि
पर्दैन, बिचरा कलाकार हो, कलाकारहरूको एउटा रूपले नाम कमाएको। अब म गुन्डा त्यस्तो भएको भए त म देखाइ पर्दैन थियो होला नि है।
कलाकार क्षेत्रमा प्रवेश गर्दादेखि सबैले दिनुभएको नाम र आम दर्शक जति पनि हेर्नुभएका साथीभाइले दिनुभएको माया नै उहाँको लागि अमूल्य हो भन्नुभयो। हस् भाले डनजी, समयको लागि आभारी छौँ, धन्यवाद, नमस्कार।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा भाले डन।